व्यक्तिहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न उद्योगी व्यवसायी एवं पत्रकार साथीहरू, सबैभन्दा पहिला आजको तपाईँहरूको यो कार्यक्रममा नेपाली कांग्रेस जिल्ला कार्य समिति भक्तपुरलाई आमन्त्रण गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। आज वास्तवमा यहाँहरूले नेपाली कांग्रेस जिल्ला कार्य समिति भक्तपुरका सभापति आदरणीय दुर्लभ थापाज्यूलाई आमन्त्रण गर्नुभएको थियो, तर दुःखको कुरा आज नेपाली कांग्रेस भक्तपुरका एकजना नेता टङ्कबहादुर कार्कीको बिहान हृदयघातका कारणले निधन भएका कारणले गर्दा म पनि त्यही अन्त्येष्टिको कार्यक्रमबाट यहाँ आउँदैछु र उहाँको अर्को पनि एउटा मिटिङ भएको र म पनि त्यो मिटिङमा जानुपर्ने कारणले गर्दा उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। म यो भक्तपुर चेम्बर अफ कमर्सको पूर्ण कार्यकालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, नेपाली कांग्रेस जिल्ला कार्य समिति भक्तपुरका सभापति आदरणीय दुर्लभ थापाज्यूका तर्फबाट र समग्र भक्तपुर काङ्ग्रेसका तर्फबाट तपाईँहरूको यो कार्यकालको शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो कार्यकालमा अझ भक्तपुरभित्र रहेका उद्योगिक व्यवसायीहरूको समस्या र समाधानमा तपाईँहरूले महत्त्वपूर्ण योगदान गर्न सक्नुहोस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। अघि 3 नम्बर प्रदेशको अध्यक्षज्यूले बोल्दै गर्दा राष्ट्रिय निर्माणका क्रममा हाम्रो पनि केही योगदान छ भन्ने कुराहरू व्यक्त गर्नुभयो। केही होइन, सबभन्दा बढी योगदान तपाईँहरूको छ। चाहे राज्यले होस् राजस्व उठाउने सन्दर्भमा, चाहे विभिन्न राजनीतिक दलहरूले मजदुर उचालेर होस्, चाहे चन्दाका नाममा होस्, सबै तपाईँहरूलाई प्रश्न हो। वास्तवमा तरवारको धारमा उभिएको यो उद्योगिक व्यवसायहरूको यो छाता सङ्गठन चेम्बर अफ कमर्सले ती सबै उद्योगिक व्यवसायहरूको समस्यालाई सम्बोधन गर्दै समस्यालाई समाधान गर्न राज्यलाई र राजनीतिक दललाई पनि प्रेसर र दबाब दिन सकोस्, लबिङ गर्न सकोस् भन्ने म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र त्यो तपाईँहरूको प्रयासमा भक्तपुर कांग्रेस सदैव तपाईँहरूका साथमा रहनेछ र तपाईँहरूलाई साथ दिनेछ भन्ने पनि म नेपाली कांग्रेस जिल्ला कार्य समिति भक्तपुरका तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म अलिकति के कुरा स्मरण गर्न चाहन्छु भने मैले गणेशभक्त शाखाको एउटा लेख पढेको थिएँ, उद्योगपति चेम्बर उद्योग वाणिज्य सङ्घको गठन गर्ने क्रममा महेन्द्रकै पालामा, अघि उहाँले भन्नुभयो महेन्द्र कि वीरेन्द्रको पालामा चेम्बर अफ कमर्सले चाहिँ छोरोले बाउ जन्मायो भन्थे। मैले किताबमा पढाएको छु त्यो कुरा, चेम्बर अफ कमर्सले ठुलो गल्ती गर्यो भन्ने कुराहरू आयो भन्ने कुरा छ। तर सबैको हक र अधिकारका लागि सुनिश्चित गर्दै गर्दा उद्योगिक व्यवसायहरूको समस्यालाई सम्बोधन गर्ने क्रममा जतिवटा सङ्घ संस्था भयो भने पनि मिलेर हातेमालो गर्दै ती समस्या समाधान गर्नमा उद्योग वाणिज्य सङ्घ पनि र चेम्बर अफ कमर्स पनि लागोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। हामी कहाँ यो धेरै आन्तरिक प्रतिस्पर्धाका कारणले गर्दा मूल मुद्दा चाहिँ जहिले पनि छायामा पर्छ। तपाईँहरूको यो विवादका कारणले पनि कुनै पनि जिल्लामा त्यो मूल मुद्दा चाहिँ छायामा पर्नु हुँदैन। यदि उद्योगिक र व्यवसायहरूको कमजोर भयो, लगानी मैत्री वातावरण निर्माण हुन सकेन भने सबै राजनीतिक दलले चाहेको समृद्धिको अभियान अगाडि बढ्न सक्दैन, देशले समृद्धि प्राप्त गर्न सक्दैन। उसै पनि नेपालमा लामो अवधि राजनीतिक सङ्क्रमणका कारणले गर्दा देश आर्थिक रूपले धेरै अगाडि बढ्न सकेन। 7 सालमा भएको परिवर्तनपछि चेम्बर अफ कमर्सको निर्माण भयो। महेन्द्रले यहाँ पनि सङ्घ संस्थाहरू छन् भन्ने देखाउनका लागि विदेश लगियो, उद्योग वाणिज्य सङ्घ गठन भयो। पञ्चायतकालभरि सङ्घ संस्थाहरू स्वतन्त्र रूपले अगाडि बढ्न सकेनन्, आर्थिक गतिविधिहरू अगाडि बढ्न सकेनन्। जब 46 सालको परिवर्तन आयो, 46 सालको परिवर्तनपछि त्यसलाई अन्यथा नलिनु हुँदैन भन्ने म नेपाली काङ्ग्रेसको सचिवको कारणले मात्र उभिएर बोलिरहेको छैन। नेपाली काङ्ग्रेसले लिएको उदार अर्थनीतिका कारणले गर्दा धेरै आर्थिक गतिविधिहरू अगाडि बढे। त्यो समय पनि राजनीतिक सङ्क्रमणको अन्त्य हुन सकेन। 46 सालको परिवर्तनले प्राप्त गरेको उपलब्धिलाई केही राजनीतिक शक्तिहरूले, केही राजनीतिक पार्टीहरूले लुचाउन चाहेनन्। त्यसपछि देश लामो अवधि सशस्त्र द्वन्द्वमा गयो, सशस्त्र विद्रोहमा गयो। त्यति बेला नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मात्र पीडित भएनन्, सबैतिर चाहे चन्दाका कारणले होस्, चाहे हत्या र हिंसाका कारणले होस्, उद्योगिक व्यापारीहरू पनि त्यतिकै पीडित र प्रताडित भएको छ। त्यो सबै कुराको समस्या समाधान गर्नलाई 62-63को आन्दोलन, त्यो 7 सालदेखिको आन्दोलनको जगमा उभिएर 62-63को आन्दोलन हुँदै जाँदा संविधान सभाबाट, त्यो पनि संसारमा नभएको एउटा संविधान सभाबाट संविधान निर्माण हुन नसकेपछि दोस्रो संविधान सभाबाट संविधान निर्माण र त्यसपछि संविधान निर्माणका क्रममा जुन तिनै तहको निर्वाचन भयो त्यसले राजनीतिक सङ्क्रमणको अन्त्य गरेको छ। 5 मिनट अलिकति 30 सेकेन्ड लागेको, सरी है। त्यो राजनीतिक सङ्क्रमणको अन्त्य गरेको छ। त्यो सङ्क्रमणपछि अब सबै राजनीतिक दलले अघिल्लो निर्वाचनमा घोषणापत्रमा उल्लेख गरेका, प्रतिबद्धता व्यक्त गरेका जुन समृद्धिको अभियान, समृद्ध देश निर्माण गर्ने अभियान छ, त्यो कुरो अहिलेकै ल्याङल्याङ लुमुरुङ र यो उखान पुक्काले चाहिँ निर्माण हुन सक्दैन। एकतन्त्रीय अधिनायकवादले यदि आर्थिक समृद्धि प्राप्त हुने भए धेरै देशहरू लोकतन्त्रकापट्टि लाग्दैन थिए। चीनमा माओ सेतुङको पालामा समृद्धि प्राप्त गर्थ्यो, अहिले।
यो।